पूर्वी पहाडलाई तराई तथा काठमाडौँसँग छोटो दूरीमा जोड्ने गरी निर्माण थालिएको तमोर करिडोर सडकका कारण त्यस क्षेत्रका बासिन्दाहरूलाई यातायातमा सहजता बनाउनुका साथै व्यापार व्यवसाय गर्न सहज बनाएको छ। सुनसरीदेखि धनकुटा पाँचथर हुँदै ताप्लेजुङसम्म जोडिने तमोर करिडोर सडक 2075 सालदेखि निर्माण थालिएको थियो। पाँचथरको गणेश चोकदेखि धनकुटाको मूलघाट हुँदै सुनसरीको चतरासम्म दुई लेनको सडकको ट्र्याक खोल्ने काम सम्पन्न भएको छ भने 80% खण्डमा ग्राभेल सम्पन्न भएको छ। हालसम्म 112 किमी सडक कालोपत्रे गर्न ठेक्का सम्झौता भएर केही खण्डमा काम थालेको छ। यस सडकका कारण स्थानीयलाई मेची तथा कोशी राजमार्ग हुँदै धरान तथा धनकुटा पुग्दा तमोर करिडोरको सडकभन्दा दोब्बर गुणा लामो यात्रा गर्नुपर्ने बाध्यता हटेको छ। सोही करिडोर अन्तर्गत धनकुटाको मूलघाटमा भेटिएका बिर्खबहादुर केरुङले मेची राजमार्ग अर्थात् बिर्तामोडको बाटोभन्दा यो बाटो करिब 5-6 घण्टा छोटो पर्ने भएकोले यात्रामा सहज बनाएको बताए। धरान जान यो बाटो एकदमै छोटो भएको उनको भनाइ छ।
होइन, यो चाहिँ यस्तो हो, मेरो रोजाइ चाहिँ के भन्यो, मेरो छोरा बिमारी हुनुहुन्छ, उहाँको अलिकति मृगौला सम्बन्धीको, त्यसले गर्दाखेरि म चाहिँ यो बाटो हिँड्छु, आउजात गरिबस्छु यो बाटो, कोरिडोरको बाटो। उता अब बिर्तामोड भएर पहिला हिँड्थेँ, बिर्तामोड चाहिँ उयो 5-6 घन्टा लामो बाटो पऱ्यो, त्यसले गर्दा यही बाटो रोजेँ। अनि घोपा जानुपर्ने फेरि, त्यसले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ ठिक रोजेँ मैले।
सोही करिडोरमा होटल व्यवसाय सञ्चालन गरेका धनकुटाको साँगुरी गढीका दिलकुमार लिम्बूले तमोर करिडोरका कारण आफूले कृषि छाडेर व्यवसाय सुरु गरेको बताए। यो बाटो नबन्नुभन्दा अगाडि चाहिँ म कृषि गर्थेँ, खेतीपाती गर्थेँ, बस्थेँ। अब यो बाटोमा आएर चाहिँ यहाँ सानो घडेरी किनेर होटल व्यवसाय सुरु गरेँ। बाटोमा निस्केपछि हामीलाई धेरै सहज भएको छ। होटल व्यवसाय राम्रै चलिरहेको छ। अब गाडीहरूको आवजावत धेरै बढिरहेको छ, उनले भने।
यो बाटो नबन्नुभन्दा अगाडि चाहिँ म कृषि गर्थेँ, खेतीपाती गर्दै बस्थेँ। अब यो बाटो आएर चाहिँ तपाईँको यहाँ सानो घडेरी किन्यो अनि यसो होटल व्यवसायहरू सुरु गरेँ भनौँ न। बाटो निस्के पछाडि हामीलाई धेरै सहज भएको छ भनौँ न, धेरै राम्रो भएको छ। होटल गरेर यसो व्यवसाय राम्रो चलिरहेछ यहाँनिर। अब गाडीहरूको आवाजात धेरै बढिरहेछ अहिले, राम्रै छ। जे होस् दैनिकै यस्तै हो, खानापिना पकायो खुवायो, गाडीहरू आउँछन् जान्छन्, दैनिक यसरी बितिरहेछ। दैनिक मेरो यो तपाईँको ताप्लेजुङ, पाँचथर।
सही करिडोर हुँदै गुड्ने यातायातका साधनका कारण उनको होटल राम्रै चलिरहेको उनको भनाइ छ। यस रुटमा चल्ने गाडीहरू सबै आउँछन्, लगभग दिनमा 50-60 वटा आउँछन् र प्राय सबैले खाना खाजा खान आउँछन्। करिडोर हुँदै गुड्ने गाडीहरूको चाप बढेसँगै सडक छेउछाउमा घर भएकाले व्यापार व्यवसाय गरेर राम्रो आम्दानी गरिरहेको उनले सुनाए। ग्राभेल स्तरको ट्र्याक खुलेपछि सडक क्षेत्रमा चहलपहल बढ्दै गएको, जग्गा किनबेच बढेको साथै गाउँका मान्छे सडक किनारतिर आएर व्यवसाय गर्न थालेको स्थानीयहरूको भनाइ छ।
यो ठाउँमा काम गर्दै खाँदै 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 आइपुगेको।
एकदम सजिलो सहज छोटो बाटो छ सर हाम्रो लागि चाहिँ। एकदम सजिलो राम्रो बाटो, यताबाट छोटो बाटो पर्छ भन्नुभएको छ।
करिडोरलाई नै आधार बनाएर विभिन्न गाउँ जाने सडक बन्ने र नयाँ खुल्ने क्रममा पनि छन्। करिडोरमा भने कालो पत्रे र ठाउँ ठाउँमा पुल निर्माणको काम बाँकी छ। भारत र चीनसँग जोड्ने छोटो मार्गको रूपमा समेत हेरिएको यस करिडोरले ग्रामीण तथा दुर्गम क्षेत्रका सडक सञ्जाल विस्तार गरी आर्थिक विकास, व्यापार, स्वास्थ्य, शिक्षा जस्ता सेवा प्रवाहमा सहजता ल्याउने लक्ष्य राखिएको छ। सडक सामाजिक, आर्थिक, पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ।